च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा वृष राशि लग्नका व्यक्तिहरूका लागि ज्योतिष शास्त्र अनुसार 2077 साल के कस्तो रहनेछ त भन्ने बारेमा संक्षिप्त जानकारी दिइनेछ। दर्शकवृन्द, ज्योतिष शास्त्रमा जन्म कुण्डली जन्म समयको आधारमा बनाउने गरिन्छ। यसै जन्म कुण्डलीको आधारमा जुनै व्यक्तिको भाग्य र भविष्य विश्लेषण गरिन्छ। जुन व्यक्तिको नामको पहिलो अक्षर इ, उ, ए, ओ, बा, बी, बु, बे, बो जस्ता अक्षरबाट सुरु हुन्छ तिनीहरूको राशि लग्नलाई वृष राशि मानिन्छ। राशि चक्रमा वृष राशिलाई दोस्रो राशि मानिन्छ। शुक्र वृष राशिको स्वामी ग्रह हो, जसको कारणले गर्दा वृष राशिमा शुक्र ग्रहको प्रभाव रहने गर्छ। शुक्र ग्रहलाई धन, वैभव, रोमान्स र विलासिताको कारक मान्ने गरिन्छ। त्यसैले गर्दा वृष राशि हुने व्यक्तिले जहिले पनि वैभवका साथ जीवन बिताउने गर्छन्। यस राशि लग्नका मानिसहरूको जीवनमा धनी बन्ने विभिन्न अवसरहरू आउनेछन् र उक्त अवसरलाई सही तरिकाले प्रयोग गर्न सकेको खण्डमा यिनीहरूको जीवनमा धनको वर्षा नै हुने गर्छ। अग्नि वृष राशि लग्नको तत्त्व मानिन्छ। आउनुहोस् चर्चा गरौँ ज्योतिष शास्त्र अनुसार वृष राशि लग्नका व्यक्तिहरूका लागि 2077 साल के कस्तो वर्ष हुनेछ त भन्ने बारेमा। दर्शकवृन्द, वृष राशि लग्न हुनेहरूका लागि 2077 साल मिश्रित फल दिने वर्ष देखिन्छ। वर्षको सुरुवातदेखि नै वृष राशिका स्वामी शुक्र व्ययभावमा गोचर गर्नेछन्, जसको फलस्वरूप यस वर्ष वृष राशिका व्यक्तिहरू निकै व्यस्त रहनेछन्। सामाजिक तथा धार्मिक कामहरूमा मन जानुका साथै सामाजिक जिम्मेवारीहरूमा पनि राम्रोसँग निभाउने अवसर प्राप्त हुने देखिन्छ। यस वर्ष वृष राशिका व्यक्तिहरूले सफलता प्राप्त गर्न कडा परिश्रम गर्नुपर्ने देखिन्छ। कडा परिश्रम गरे सफलता प्राप्त गर्नुका साथै मान सम्मान पनि बढ्ने देखिन्छ। तपाईको निर्णय र तपाईले गरेका कार्यहरूको सबैले कदर गर्नेछन्। यस वर्ष सरकारी कामहरूमा पनि सफलता प्राप्त गर्ने देखिन्छ। यस वर्ष आकस्मिक धन प्राप्तिको पनि योग देखिन्छ। नसोचेको स्थानबाट धन दौलत प्राप्ति हुनुका साथै कयौँ वर्षदेखि नउठेको धन दौलत पनि यो वर्ष उठ्ने सम्भावना देखिन्छ। जागिरमा परिवर्तन तथा तनावको सम्भावना रहेको हुँदा कार्यक्षेत्रमा उच्च अधिकारीहरूसँग राम्रो सम्बन्ध कायम राख्नुहोला। वर्षभरि नै यात्राको योग देखिन्छ। यस वर्ष कुनै लामो दूरीको बहुउपयोगी यात्रा हुनेछ। वर्षको मध्यान्तर पछिको समय धन नाश गराउने योग सक्रिय देखिन्छ, जसले घर परिवारमा अचानक कुनै ठुलो धन नाश गराउनेछ। खर्चालु समयको योग देखिन्छ। तसर्थ वर्षभरि नै धन दौलतमा संयमता अपनाउनु लाभ हुनेछ। धार्मिक रुचिको पुस्तक, धर्म ग्रन्थ तथा विषयवस्तु अध्ययन अनि अनुसन्धानमा मन जाने देखिन्छ, जसले वृष राशि लग्नका व्यक्तिहरूमा धार्मिक आस्था र विश्वास बढाउने योग देखिन्छ। पारिवारिक दृष्टिले वर्ष सामान्य रहनेछ। नाता कुटुम्बका साथ कुनै पारिवारिक जमघटको योग देखिन्छ। वर्षको बीच बीचमा पारिवारिक कलहको योग देखिन्छ। तसर्थ यस वर्ष वृष राशि लग्नका व्यक्तिहरू झगडा र विवादबाट टाढै रहनु अति उत्तम देखिन्छ। बोलीमा संयमता अपनाउँदै कठोर शब्द प्रयोग गर्नबाट जोगिनु पर्ने कुरा शास्त्रमा भनिएको छ। स्वास्थ्यको दृष्टिबाट 2077 साल वृष राशि लग्नका व्यक्तिहरूका लागि उतार चढावयुक्त रहने देखिन्छ। तसर्थ स्वास्थ्यमा निकै ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरी टाउको र आँखा सम्बन्धी समस्याले सताउने देखिन्छ। योग र ध्यानबाट स्वास्थ्य आफू अनुकूल बनाउन ठूलो सहयोग मिल्नेछ। उद्योगी व्यापारी वर्गका लागि वर्ष अस्थिरतायुक्त हुने देखिन्छ। नोकरीमा मान सम्मान र पुरस्कार अनि व्यापार व्यवसायबाट बोनसको रूपमा धन दौलत पाउने योग देखिन्छ। व्यापारिक प्रयोजनका लागि लामो तथा छोटो दूरीको फलदायी यात्रा हुने योग देखिन्छ। साझेदारीको व्यापार व्यवसायमा पार्टनरहरूका बीच विवाद र मनमुटावको योग देखिन्छ। यस्ता व्यापार व्यवसायका साझेदारी बीच एक अर्काको विश्वास र भावनाको कदर अनि सम्मान गर्नुपर्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि वर्ष सन्तोषजनक तरिकाले बित्नेछ। विज्ञान तथा कला र सङ्गीततर्फको विधामा विशेष सफलता पाउने देखिन्छ। सङ्गीत र चित्रकलामा तपाईँको रुचि बढ्ने देखिन्छ। यस वर्ष विद्यालय परिवार तथा कलेज परिवारका साथ अवलोकन भ्रमणको सिलसिलामा मनोरञ्जनपूर्ण यात्रा हुने योग देखिन्छ। विशेष गरेर असोज पछिका महिनाहरूमा घुमफिर र यात्रा अनि मनोरञ्जनमा समय बित्ने हुँदा पढाइ लेखाइमा ध्यान कम जाने देखिन्छ। विद्यार्थी वर्गका लागि शिक्षा तथा प्रतियोगितामा राम्रो अङ्क प्राप्त गर्न थप मेहनतको आवश्यक पर्ला। माया प्रेम सम्बन्धमा वर्ष सामान्य रहनेछ। विशेष गरेर कार्तिक अनि मङ्सिर महिनामा जीवनमा नयाँ आत्मीय मित्रको आगमन हुँदा मन हर्षित हुनेछ। लामो समयपछिको प्रेम सम्बन्धले यस वर्ष मूर्त रूप लिने देखिन्छ। उमेर पुगेका युवा युवती अनि लामो समयदेखिको प्रेमी प्रेमिका विवाह बन्धनमा बाँधिने प्रबल सम्भावना देखिन्छ। वृष राशिको स्वामी ग्रह शुक्र हो, जसले गर्दा वृष राशि लग्नका व्यक्तिहरू जुनै काम पनि उत्साहका साथ गर्ने, स्थिर स्वभावका, परिश्रमी र लगनशील हुने गर्छन्। बौद्धिक कुशलता हुने यिनीहरू धन दौलत उब्जाउन धेरै योजना बनाउने गर्छन् र सफल पनि हुन्छन्। दूरदर्शी सोचाइ राख्ने यिनीहरू जुनै काममा सावधानीपूर्वक कुशल तरिकाले पुरा गरी छाड्ने स्वभावका हुने गर्छन्। वफादार अनि परोपकारी यिनीहरू दुनियाँ जगतको सेवामा सदैव समर्पित हुने स्वभावका हुने गर्छन्। यिनीहरूको जीवन चक्र कहिले उच्च त कहिले नीच भएर चलिरहन्छ। मानवतावादी सोच राख्ने यिनीहरू धर्म कर्म दान पुण्य गर्न रुचाउने स्वभावका हुने गर्छन्। भगवानप्रति आस्था र सम्मान राख्ने संस्कार र संस्कृति प्रेमी हुने गर्छन्। सामान्यतया दयालु र परोपकारी भावना उच्च हुने यिनीहरू जति सरल बन्न सक्छन् त्यति नै कठोर बन्न पनि पछि हट्दैनन्। व्यावहारिक ज्ञान उच्च हुने यिनीहरू अरू अरूको समस्या समाधान गर्न अति सिपालु हुने गर्छन्, अर्थात् अर्काको काम गर्नमा सफल र सक्षम हुन्छन्। तर विडम्बना नै भन्नुपर्छ कि अर्काको समस्या समाधान गर्न सफल मानिने यिनीहरू आफ्नै समस्या समाधान गर्नमा सफलता प्राप्त गर्न सक्दैनन्। सङ्गीत प्रेमी यिनीहरू सिद्धान्तको लागि आफ्नो इच्छा पनि परिवर्तन गर्न तत्पर हुन्छन् र जस्तोसुकै दण्ड भोग्न पनि तयार हुने स्वभावका हुने गर्छन्। दर्शकवृन्द, वृष राशिका व्यक्तिहरूलाई हिरा, निलम, पन्ना जस्ता रत्न र पत्थर धारणा गर्दा शुभ फल पाइने विश्वास गरिन्छ। पन्ना धारणा गर्दा धनलाभ हुनुका साथै बुद्धि, विवेक अनि ज्ञान वृद्धि हुने विश्वास गरिन्छ। त्यस्तै वृष राशि लग्नमा जन्मिएका व्यक्तिहरूका लागि हिरालाई प्रमुख पत्थरको रूपमा लिइन्छ। तसर्थ यस राशि लग्नका व्यक्तिले हिराको धारणा गर्दा पारिवारिक सुख बढाउनुका साथै सन्तान प्राप्ति हुने विश्वास गरिन्छ। त्यस्तै निलम पनि वृष राशि लग्नका व्यक्तिहरूका लागि लाभदायक मानिन्छ। वृष राशि लग्नका व्यक्तिले निलम धारणा गर्दा भाग्य वृद्धि हुने विश्वास गरिन्छ। दर्शकवृन्द, वृष राशि लग्नको प्रथम भावमा वृष राशि, पञ्चम भावमा कन्या राशि र नवम भावमा मकर राशि हुने गर्छ। तसर्थ वृष राशि लग्नका व्यक्तिले हनुमान, माता लक्ष्मी, दुर्गा भगवतीको पूजा र उपासना गर्दा जीवनमा भइपरि आउने जुनै समस्याहरूको निवारण भई उत्तम र शुभ लाभदायक फल पाइने विश्वास गरिन्छ। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार वृष राशि लग्न भएका व्यक्तिहरूका लागि 2077 साल कस्तो रहनेछ त भन्ने सम्बन्धी सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।